भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति-सुधा।
श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। जय जय श्री राधारमण हरे, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री हरि। आदरणीय दर्शक महानुभावहरू, भक्ति-सुधा युट्युब च्यानलमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। यो भक्ति-सुधा युट्युब च्यानलमा हजुरहरूलाई हामीले भक्ति सङ्गीतका साथै आध्यात्मिक जागृतिका प्रसङ्गहरू, विविध कथा प्रसङ्गहरू श्रवण गराउँदै आइरहेका छौँ, जसमा यो पुरुषोत्तम महिना, अधिक मास, असाध्यै परम पवित्र मास, यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको प्रसङ्ग लिएर हजुर समक्ष हामी उपस्थित बनेका छौँ। र हजुरहरूलाई यहाँभन्दा अगाडि हामीले 8 अध्यायसम्मका पावन प्रसङ्गहरू श्रवण गराइसकेका छौँ, जुन 8 अध्यायसम्ममा यहाँ भगवान कृष्णले पाण्डवहरूलाई काम्यक वनमा गइसके पश्चात द्रौपदीको पूर्व प्रसङ्गहरू, पूर्वजन्मको वृत्तान्त ल्याएर श्रवण गराउँदै हुनुहुन्छ। यहाँ भगवान कृष्णले पाण्डवहरूलाई भन्नुभयो, हे पाण्डव हो, यिनको यस्तो यस्तो अवस्था थियो। यी द्रौपदी पूर्वजन्ममा मेधावी नाम गरेकी ऋषिको छोरी थिइन्। विवाह गर्ने कत्रो इच्छा थियो, आकाङ्क्षा थियो, तर पनि विवाह भएन। साथी सङ्गीसँग हेर्थिन्, उनीहरूको सुखलाई हेर्ने गर्दथिन्, उनीहरूका सन्तान सन्तति हेर्थिन्, साथी मध्येमा अग्र पङ्क्तिमा थिइन् यिनी, तर पनि यिनको विवाह भएको थिएन। विवाह गर्ने कत्रो इच्छा थियो तर भएन। विधिको विधान हेर्नुहोस् न, यस्तो पनि हुँदो रहेछ। यिनका बाबा मेधावी ऋषिले द्रौपदी तिनको आफ्नी छोरीको विवाह गर्नका निमित्त विविध क्षेत्र क्षेत्रमा भौतारिनुभयो, खोज्न जानुभयो, तर योग्य वरलाई प्राप्त गर्न सक्नु भएन। योग्य वर भयो भने मात्रै गृहस्थ आश्रम सुन्दर हुन्छ, भविष्य राम्रो बन्छ। त्यस्तो भविष्य राम्रो बनोस् भन्ने इच्छा आकाङ्क्षाका साथमा मेधावी ऋषि विविध क्षेत्रमा भ्रमण गर्नुभयो, घुम्नुभयो, तर पनि त्यस्तो योग्य वरलाई भेट्न सक्नु भएन। साह्रै पीडित भएर घर फर्किनु भएको थियो। आँगनमा आउने बित्तिकै, आफ्नो आश्रमको आँगनमा आउने बित्तिकै डङ्गल लड्नुभयो, भगवान कृष्णको चिन्तन गर्न लाग्नुभयो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यसरी भगवानको नाम सङ्कीर्तन गर्दै आफ्नो देहलाई परित्याग गर्नुभयो मेधावी ऋषिले। अनि देहलाई त्याग गरिसके पश्चात ऋषि महर्षिहरूको माध्यमद्वारा अर्धदैहिक कर्म भयो, दशगात्र आदि कर्म सकियो। आश्रममा यी मेधावी ऋषिकी छोरी पीडित भएर असाध्यै वियोगिँदै बाबासँगको वियोगमा रुँदै रुँदै बसिरहेकी थिइन् भनेसम्मका पावन प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ 8औं अध्यायसम्ममा। यहाँ 9औं अध्यायमा नारदजीले प्रश्न गर्नुभयो, मुने मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवत वरस्तस्या पाणिग्रहणमचीकरते। नारदले सोध्नुभयो, भगवान त्यस पछाडि ती देवीले के गरिन्, कोसँग विवाह गरिन् भनिदिनुहोस् न भनेर प्रश्न गरिसके पश्चात भगवान नारायणले भन्नुभयो, हे नारदजी, यसरी ती देवी असाध्यै दुखी भएर बसिरहेकी थिइन्। त्यही समयमा आफ्नो अन्तर्मनमा परमात्माको चिन्तन गर्दै भगवान शङ्करको साक्षात् अंश अवतार दुर्वासा ऋषि घुमफिर गर्दै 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 तीर्थयात्रा गर्दै गर्दै जाने क्रममा मेधावी ऋषिको सम्झना आयो। अनि ऋषि मेधावीले आफ्ना साथी मेधावीले त यो संसारलाई त्यागे अरे, भगवत धामतिर प्रस्थान गरे अरे भन्ने सुन्नुभयो र मेधावी ऋषिका आश्रमतिर जानुभयो। जाँदाखेरि ऋषिकी छोरी असाध्यै दुखी भएर बसिरहेकी थिइन्। अनि त्यो आश्रमतिर प्रस्थान गर्नुभयो। आश्रममा जानुभयो। जब त्यहाँ जाने बित्तिकै असाध्यै पीडित भएकी मेधावी ऋषिकी छोरीसँग भेट भयो। यी कुमारीले दुर्वासा ऋषिको दिव्य भव्य स्वागत सम्मान गर्नुभयो, उच्च आसनमा लगेर राखिन्। जब कुमारीले उच्च आसनमा लगेर राखेर यजन पूजन गर्न लागिन्, अनि यजन पूजन गरेर ती देवीले दुर्वासा ऋषिसँग हात जोड्दै भन्न लागिन्, साक्षात् रुद्रांश सम्भूत काल रुद्रैवापरः। देवी भन्छन्, ओहो ऋषि, हजुर त साक्षात् भगवान शङ्करको अंश अवतार हुनुहुन्छ, साक्षात् काल हुनुहुन्छ, यस्तो हजुर हुनुहुन्छ। सम्मान गर्न लागिन्, स्वागत गर्छिन्, स्वागत छ हजुरलाई, यो आश्रममा स्वागत छ। स्वागत सम्मान गरिन्, यजन पूजन गरिन्। ती देवीले जब यजन पूजन गरिसके पश्चात अनि हात जोडेर भन्छन्, अनसूया गर्भजात मुनिश्रेष्ठ तपोधन। हे ऋषि, हजुर त अत्रि र अनसुयाको साधनाको फल हुनुहुन्छ, उपासनाको फल हुनुहुन्छ। हे मुनिश्रेष्ठ, हे तपोधन, तपस्याका धन, हजुरलाई म सम्मान गर्न चाहन्छु। आज मेरो भाग्यको उदय भयो, मेरो पुण्यको, मैले पुण्य गरेको आज मात्रै सफलीभूत भएको छ, मेरो जीवन आज मात्रै सफलीभूत भएको छ, किनभने हजुरको आगमनले गर्दाखेरि। स्पृशन्त्या सफलम जन्म सफलम चाद्य मे व्रतम, आज मेरो व्रत सफलीभूत भएको छ, मेरा आराधनाहरू सफलीभूत भएका छन्। साँच्चै आज मैले तपस्या गरेको रहेछु भन्ने कुरा आज मात्रै मलाई अनुभूति भइरहेको छ। हे ऋषि, मेरो मन साह्रै दुखी छ, साह्रै पीडित छ। दुर्वासा ऋषि भन्नुहुन्छ, ओहो देवी, तिमीले स्वागत सम्मान गर्यौ, मलाई साह्रै खुसी लाग्यो। हो, मेधावी ऋषिले साँच्चै तपस्या गरेको छ रहेछ, तपस्याको प्रतिमूर्ति तिमी जन्मेकी रहेछौ। यस्ता सन्तान कहाँ त्यति सजिलै जन्मिन्छ र? आमा बाबाको सत्कर्मको जब पुण्य उदय हुन्छ, अनि त्यो पुण्य उदयद्वारा मात्रै यस्ता सन्तानहरू संसारमा जन्मिन्छन्। साँच्चै मेधावी ऋषिले तपस्या गर्नुभएको रहेछ, मलाई अनुभूति, आत्मानुभूति भइरहेको छ। म त तीर्थयात्रा गर्दै गर्दै विविध क्षेत्रमा हिँडेँ देवी, अब यहाँबाट बद्री विशाल क्षेत्रतिर भगवान नारायणको दर्शन गर्नका निमित्त शीघ्रं बदरिकाश्रमम्, म छिट्टै बद्रिकाश्रमतिर प्रस्थान गर्दैछु। देवी, तिमी शोक नगर, संसार यस्तै छ, ध्रुव सत्य हो, संसारमा जन्मिनेवाला मर्नुपर्छ, यो ध्रुव सत्य हो। बालिकाले भनिन्, ओहो ऋषि, मेरा मनमा त मन साह्रै डढिरहेको थियो, शुष्को मे शोक सागर, आज मेरो त्यो शोकको समुद्र सबै सुकिसकेको छ हजुरको दर्शनले गर्दाखेरि। सन्तहरूको दर्शनले नि सज्जन त्यो ऊर्जा जागृति हुन्छ। त्यही भएर त सन्तका शरणमा जानुपर्छ, सत्सङ्गका शरणमा जानुपर्छ भनेर ग्रन्थहरूले भन्छन् नि। यहाँ यी देवीले भनिन्, आज मेरो शोकको समुद्र नै सबै सुकिसकेको छ हे ऋषि, हजुरको आगमनले गर्दाखेरि, हजुरको दर्शनले गर्दाखेरि मेरा अन्तर्मनमा हर्ष हेतु न मे कश्चित् दृश्यते सुविचार। आज मेरा अन्तर्मनमा सुविचारको जागृति भएको छ, हर्षको जागृति भएको छ। ऋषि, मलाई त यति दुःख लागेको छ, यति दुःख लागेको छ। मेरो बाल्य अवस्थामा आमाले छोडेर जानुभयो, दाजुभाइ कोही छैनन्, दिदीबहिनी कोही छैनन्, साथी सङ्गी कोही छैन, अहिले म एक्लै छु, फगत एक्लै छु। यो अवस्थामा बाबाले पनि मलाई एक्लै छोडेर जानु, त्यही भएर होला। तस्मात् न रजायते निद्रा न रुचिर्भोजने मम। देवीले अन्तर्मनद्वारा यति दुखी भएर भन्न लागिन्, ऋषि, मेरो रातमा निन्द्रा छैन, दिनमा भोक छैन, कोहीसँग बोलौँ बोल्न मन लाग्दैन। दर्शक महानुभावहरू, मनमा साह्रै धेरै तनाव भयो भने यस्तो हुन्छ। मनमा चिन्ताको जागृति भयो भने त्यो चिन्ताले नि जीवनलाई चितामा पुर्याउँछ। ग्रन्थहरू भन्छन् चिता र चिन्ता उस्तै उस्तै शब्द छ। चिताले र चिन्ताले एउटै काम गर्छन्। चिन्ताले जिउँदै डढाउँछ, चिताले मरेकोलाई डढाउँछ, त्यति मात्रै फरक हो। त्यही भएर चिन्ता कहिले लिन हुँदैन, चिन्तालाई परित्याग गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। यहाँ देवीले भनिन्, मेरा मनमा यति धेरै चिन्ताको जागृति भएको छ, नरुचिर भोजने मम, मलाई भोजन गर्न मन छैन, कोहीसँग बोल्न मन छैन, के का कारणले होला? मेरा अन्तर्मनमा गृहस्थ आश्रममा प्रवेश गर्ने कत्रो इच्छा जागृति थियो, तर त्यो पनि पूर्ण हुन सकेन। बाबाले कति शत प्रयास गर्नुभयो, तर त्यो पनि पूर्ण भएन। हे ऋषि भनेर जब यसरी देवीले ती मेधावी ऋषिकी छोरीले दुर्वासा ऋषिसँग भन्नुभयो, दुर्वासा ऋषि सम्झाउनुहुन्छ, हे सुन्दरी, तिमीलाई म गोपनीय भन्दा पनि गोपनीय कुरा भन्छु, तिम्रो इच्छा आकाङ्क्षाहरू सबै पूर्ण हुने त्यस्तो कार्य भन्ने छु, तर तिमीले स्वीकार गर्नुपर्छ। आज देवीले भनिन्, ओहो ऋषि, भनिदिनुहोस् न त्यस्तो के कार्य होला? देवी सुन, अबको छिट्टै अबको तेस्रो महिनामा अधिक मासको आगमन हुँदैछ, पुरुषोत्तम मासको आगमन हुँदैछ। यदि त्यो पुरुषोत्तम मासको सेवा गर्यो भने तिम्रा सारा इच्छा आकाङ्क्षाहरू पूर्ण हुनेछन्। यहाँ ऋषि दुर्वासा भन्नुहुन्छ, हे देवी, एतत्तुल्यो न कोप्यन्य कार्तिकादिषु सुन्दरी। यो अधिक मासभन्दा धेरै पुण्य प्रदान गर्ने मास नै कोही छैन। न कार्तिक छ, न वैशाख छ, न माघ महिना छ, कुनै महिनै छैन। त्यस्तो परम पवित्र महिना यो अधिक मास पुरुषोत्तम मास रहन गएको छ, जुन अधिक मासलाई भगवान कृष्णले त्यो दिव्य शक्ति प्रदान गर्नुभयो, पुरुषोत्तम पद प्रदान गर्नुभयो। भगवान कृष्णका शरणमा गएको थियो त्यो अधिक मास, नारायणकालाई साथमा लिएर। अनाथ थियो त्यतिखेर, यसको कोही देवता थिएन, यसलाई आश्रय दिने कुनै ठाउँ थिएन, कुनै कोही थिएन। तर भगवान कृष्णले त्यो दिव्य पद प्रदान गर्नुभयो, त्यो आश्रय स्थल प्रदान गर्नुभयो, अनि नाम पनि प्रदान गर्नुभयो। अब तिम्रो नाम अधिक मास होइन, तिम्रो अब नाम मलमास होइन, तिम्रो नाम पुरुषोत्तम मास हुनेछ। तिम्रो इष्टदेव म हुनेछु। तिमीलाई जसले आराधना गर्छ साक्षात मलाई प्राप्त गर्नेछ। हो र अरू चौमासाको उपासना गर्दाखेरि, अरू महिनाहरूको आराधना गर्दाखेरि स्वर्गलाई प्राप्त गर्न सक्लान्, तर स्वर्गमा गएर पुण्यको क्षण भइसके पश्चात फेरि यही संसारमा आउनुपर्छ। तर तिम्रो जसले उपासना गर्छ भने त्यो दिव्य मेरो पदलाई ती भक्तहरूले प्राप्त गर्नेछन् भनेर भगवान स्वयंले भन्नुभएको थियो देवी। त्यही भएर तिमीले पनि त्यो पुरुषोत्तम मासको आराधना गर। 12,000 वर्षसम्म गङ्गामा गएर स्नान गर्दाखेरि जुन फललाई प्राप्त गर्न सकिन्छ त्योभन्दा अधिक फल केवल अधिक मासको आराधना गर्दाखेरि प्राप्त गर्न सकिन्छ। गोदावरी सकृत स्नानात् यत् फलं सिंहगे गुरौ द्वादशाब्द सहस्राणि गङ्गा स्नानेन यत् फलम्। दुर्वासा ऋषिले भन्नुभयो, देवी, गोदावरीमा गएर एकचोटि स्नान गर्दाखेरि जुन फललाई प्राप्त गर्न सकिन्छ त्यो पनि सिंह राशिमा बृहस्पति गएका समयमा त्योभन्दा अधिक फल केवल यो पुरुषोत्तमको सेवा गर्दाखेरि त्यो फललाई प्राप्त गर्न सकिन्छ। त्यसै कारणले तिमीले असाध्यै सबै कुरालाई परित्याग गरेर त्वम मासम तम पुरुषोत्तमम, तिमीले पुरुषोत्तम मासको सेवा गर, तिम्रा सारा इच्छा आकाङ्क्षाहरू पूर्ण हुनेछन्, तिम्रा अन्तर्मनमा भएका सारा अपराधहरू अन्त्य हुनेछन्, पापहरू अन्त्य हुनेछन्। त्यसकारणले देवी तिमीले पुरुषोत्तम भगवानको सेवा गर। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम्। हे देवी, हे सुभगे, पुरुषोत्तम भगवानको आराधना गर भन्ने बित्तिकै अब त यी देवी यति रिसाउन लागिन्, यति रिसाउन लागिन्। ती देवी भन्छिन्, नमय्यम रोचते ब्रह्मन यदुक्तम भवता मुने। हे मुने, तपाईँले के भन्नुभएको? चौमासाको, माघ महिनाको अनि वैशाख महिनाको अनि कार्तिक मासको तपाईँ उपहास गर्नुहुन्छ? मलाई त तपाईँको कुरा ठिक लागेन। हे ऋषि, कथम माघादयो मासा अकिञ्चित करताम गताः, कसरी माघ महिना त्यसरी फल नदिनेवाला भयो हाँ भनेर जब बालिकाले दुर्वासा ऋषिसँग भन्नुभयो, बालिका भन्छन्, अयम तु मलिनो मासः सर्व कर्म विगर्हित। यो मलमास भनेको त त्यस्तो मास हो जसमा कुनै शुभ कर्मै गर्नु हुँदैन, त्यस्तो शुभ कर्मको प्रारम्भ पनि गर्नु हुँदैन अनि अन्त्य पनि गर्नु हुँदैन। त्यस्तो महिनालाई तपाईँ उच्च महिना मान्नुहुन्छ? हे ऋषि, मलाई त तपाईँको कुरा ठिक लागेन। मात्र यो पुरुषोत्तम मासको उपहास गर्न लागिन् यिनले, देवीले। भगवान नारायण नारदलाई भन्नुहुन्छ अनि कृष्णले पाण्डवहरूलाई भन्नुहुन्छ, हे पाण्डव हो, जब यति भइसके पश्चात अब त पुरुषोत्तम मासको उपहास गरेको दुर्वासा ऋषिले सुन्ने बित्तिकै दुर्वासा ऋषि यति रिसाउन लाग्नुभयो, राता राता आँखा बनाउन लाग्नुभयो। एतान विहाय विप्रेन्द्र कथम स्तौसी मलम मुने, हे मुने, यो सबैलाई परित्याग गरेर कसरी म त्यो मलमासलाई सेवा गरौँ भनेर यी देवीले भन्न लागिन्। ऋषि असाध्यै धेरै रिसाउन लाग्नुभयो, राता राता आँखा बनाउन लाग्नुभयो। दुर्वासा ऋषि भन्नुहुन्छ, बालिका, तिम्रो बुद्धि बिग्रिएछ, अब तिमीले यसरी यो पुरुषोत्तम मासको उपहास गर्यौ, यदि तिमी मेरी साथीकी छोरी थिएनौ भने म यतिखेर तिमीलाई श्राप गर्ने थिएँ। दुर्वासा ऋषि राता राता आँखा बनाउँदै भन्नुहुन्छ, हिता हितम न जानासी बालवात शुभाशुभम, तिमी बालिका हौ, तिम्रो स्वभाव पनि बालककालको जस्तो रहेछ, तिमीलाई शुभ र अशुभ के हो केही पनि थाहा छैन, त्यस कारणले हित अहित के हो तिमी आफै जान, म अहिले लाग्छु भनेर दुर्वासा ऋषि यहाँबाट बद्री विशाल क्षेत्रतिर भगवान नारायणको दिव्य दर्शन गर्नका निमित्त लाग्नुभयो। यी देवी त्यहीँ आसनमा बस्न लागिन्। भगवान कृष्ण पाण्डवहरूलाई भन्नुहुन्छ, हे पाण्डव हो, यसरी यी ती ऋषिकी छोरी बालिका आफ्नो आश्रममा बस्न लागिन्, पुरुषोत्तम मासको उपहास गरिन् भनेर यहाँ दशौं अध्यायमा भगवान कृष्णले पाण्डवहरूलाई अनि नारायण भगवानले नारदजीलाई यो द्रौपदीको पूर्वजन्मको वृत्तान्त ल्याएर यहाँ श्रवण गराउनु भयो। आदरणीय दर्शक महानुभावहरू, भगवान कृष्ण पाण्डवहरूलाई द्रौपदीको पूर्वजन्मको वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। हामीले यो 10 अध्यायसम्म यिनी पावन प्रस्तुतिहरू श्रवण गऱ्यौँ। यहाँभन्दा अगाडि अब द्रौपदीले ती द्रौपदी पूर्वजन्ममा ती ऋषिकी छोरी अब के गर्ने छिन्, यो सबै प्रसङ्ग लिएर पुनः अगाडिको प्रसङ्गमा अगाडिका दिनमा आउने नै छौँ। अहिलेका लागि यो बसाइबाट हामी ओझेल पार्न चाहन्छौँ। हवस् त, सबैलाई श्रीहरि।